यो माइतीघर मण्डला हो। यो ठाउँ स्वतन्त्र नागरिक अभिव्यक्तिको लागि निकै पपुलर छ, तर कुनै बेला हालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समेत आफ्नो अभिव्यक्ति पोखेको यस ठाउँ अहिले भने निषेधित क्षेत्र घोषणा भएको छ। यहाँ तत्काल जुलुस, धरना, सभा तथा आन्दोलन गर्न नपाइने भएको छ। त्यति मात्रै होइन, सरकारले केही समय अगाडि सोसियल मिडिया एप टिकटकलाई पनि ब्यान गरेको थियो। वरिष्ठ मिडियाकर्मी भूषण दाहालले दुर्गा प्रसाईसँग लिएको अन्तर्वार्ता पनि रोक लगाएको थियो। यो सबै घटनाक्रमहरू दुर्गा प्रसाईले व्यवस्था परिवर्तन गर्ने र राजतन्त्र फर्काउने भन्ने आन्दोलनसँग सम्बन्धित छ। लोकतन्त्रमा स्वतन्त्र नागरिक अभिव्यक्तिको ग्यारेन्टी गरिएको छ, तर गणतन्त्र विरोधी गतिविधि रोक्न नै सरकारले आक्रामक कदम चालिरहेको देखिन्छ। अब प्रश्न रह्यो के राजतन्त्र फर्कन सक्छ? यदि फर्कन्छ भने कुन कुन तरिकाबाट राजतन्त्र फर्कन सक्छ? आज यसैबारे चर्चा गर्नेछौँ। 2062-63 को जनआन्दोलनपछि नेपालमा नयाँ मोड आयो। देश गणतन्त्रतिर प्रवेश गर्दै थियो। 2063 साल मङ्सिर 5 गतेको विस्तृत शान्ति सम्झौतापछि माओवादी मूलधारको राजनीतिमा आउँदै थियो। राजाका सम्पूर्ण अधिकारहरू कटौती गरिँदै थियो। वास्तवमा त्यतिखेर तत्कालीन माओवादी राजनीतिक दल र भारत एक भएका थिए। त्यसैले 2 शताब्दीभन्दा बढीको राजतन्त्र ढल्न सफल भएको थियो। तर देशमा गणतन्त्र आए पनि नागरिकले परिवर्तनको आभास गर्न पाएनन्। भ्रष्टाचार, गरिबी, महँगी यथावत नै रहिरह्यो। बरु सरकारले नै धेरै काण्डहरू नेपाली जनतालाई उपहार दिए। यसैबीच राजतन्त्र फेरि फर्काउने बहस सुरु भएको छ। तर के राजतन्त्र साँच्चै फर्कन सक्छ त? राजतन्त्र फर्कन सक्ने 7वटा तरिकाको बारेमा आज हामी चर्चा गर्नेछौँ। राजतन्त्र फर्काउने पहिलो तरिका हो चुनावबाट। हाम्रो संविधानले कुनै पनि दलले चुनावमा बहुमत ल्याएर त्यस दलले संविधान संशोधन गर्ने प्रावधान राखेको छ। राजतन्त्र समर्थन गर्ने दल जस्तै राप्रपाले चुनावमा बहुमत ल्याएर संविधान संशोधन गर्न सक्छ। उनीहरूले हालको गणतन्त्रलाई संवैधानिक राजतन्त्रमा परिवर्तन गर्न सक्छ। हाल राप्रपाको प्रतिनिधि सभा सिट 275मा 14 छ भने समानुपातिक भोट 5,80,000 भन्दा बढी छ। हुन त यो तथ्याङ्क 2074 सालको निर्वाचनभन्दा केही राम्रो हो, तर राप्रपालाई बहुमत ल्याउन तत्कालको अवस्थामा त्यति सहज भने देखिँदैन। चुनावबाटै राजतन्त्र ल्याउन अब आउने 2084 सालको आम चुनावको मतगणना हेर्नुपर्ने हुन्छ। राजतन्त्र ल्याउन सकिने अर्को तरिका भने जनआन्दोलन हो। नेपालमा हालसम्म 3वटा ठुल्ठुला जनआन्दोलन भएको छ। 2007 सालमा नेपाली जनताले निरङ्कुश राणा शासनको विरुद्ध ऐतिहासिक जनआन्दोलन गरेका थिए। यसमा नेपाली कङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी र नेपाल प्रजा परिषद लगायतका पार्टीहरूले भाग लिएका थिए भने राजा त्रिभुवनले पनि यस आन्दोलनलाई समर्थन जनाएका थिए। यो जनआन्दोलनको नेतृत्व भने नेपाली कङ्ग्रेसले नै लिएको थियो। यस आन्दोलनले 2007 साल फागुन 7 गते राणा शासनको अन्त्य गरी प्रजातन्त्रको स्थापना गरेको थियो। नेपालमा भएको अर्को जनआन्दोलन 2046 सालमा भएको थियो। विक्रमसम्म 2046 साल फाल्गुन 7 गतेदेखि चैत्र 26 गतेसम्म चलेको यस आन्दोलनले निर्दलीय पञ्चायत व्यवस्थाको अन्त्य गरेको थियो र संवैधानिक राजतन्त्रात्मक बहुदलीय व्यवस्थाको सुरुवात गरेको थियो। यस जनआन्दोलनमा नेपाली कङ्ग्रेस र संयुक्त वाम मोर्चाको सहभागिता थियो। यस आन्दोलनले 2017 सालमा खोसिएको प्रजातन्त्रको पुनर्बहाली पनि गरेको थियो। नेपालमा भएको अर्को जनआन्दोलन 62-63मा भएको थियो, जुन 19 दिनसम्म चलेको थियो। यसमा एमाले, काङ्ग्रेस लगायतका राजनीतिक दल तथा सशस्त्र विद्रोह गरिरहेका माओवादी पनि सामेल भएको थियो भने आन्दोलनलाई भारतले पनि साथ दिएको थियो। यस आन्दोलनले 240 वर्षको राजतन्त्र समाप्त पारेको थियो भने माओवादी र सरकारबीच विस्तृत शान्ति सम्झौता भई विक्रमसम्म 2065 साल जेठ 15 गते नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरेको थियो। अब प्रश्न रह्यो, फेरि नेपाली जनता नेपालमा राजतन्त्र ल्याउन अर्को जनआन्दोलन गर्लान्? त्यसको उत्तर नेपाली जनता राजतन्त्र ल्याउन कतिको तयार छन् भन्नेमा भर पर्छ। अहिले नै नेपालीहरू राजतन्त्रको लागि जनआन्दोलनमा जाने सम्भावना देखिँदैन, तर दुर्गा प्रसाई जस्ता केही अभियन्ता भनौदाहरूले गरेको आन्दोलनमा जनसहभागिता भने बढेको देखिन्छ। साथै राजा ज्ञानेन्द्रको हालसालैको देश भ्रमणहरूमा पनि जनसहभागिता निकै बढेको देखिन्छ। राजतन्त्रका पक्षधरका केही अगुवाहरू भने जनआन्दोलनबाट मात्रै राजतन्त्र फर्कन सक्ने विचार राख्छन्। चुनावमा भोट्सहरू म्यानिपुलेट हुन सक्ने भन्दै चुनावमा विश्वास गर्न नसकिने तर्क राख्दछन्। राजतन्त्र फर्काउने अर्को तरिका हो जनमत सङ्ग्रह। नेपालमा 2037 सालमा जनमत सङ्ग्रह भएको थियो।
राजा वीरेन्द्रले 2036 साल जेठ 10 गते नेपालभर बालिग मताधिकारका आधारमा सम्पूर्ण नेपालीको गोप्य जनमत लिने घोषणा गरेका थिए। उनले नेपालमा देशवासीले के कस्तो परिवर्तन चाहेका थिए भन्ने बुझ्न जनमत सङ्ग्रह गरेका थिए। त्यस जनमत सङ्ग्रहमा सुधारिएको पञ्चायत व्यवस्था र बहुदलीय शासन व्यवस्थामध्ये एउटा विकल्प छान्न पर्ने थियो। 48 लाखभन्दा बढी खसेको मतमा 54%ले पञ्चायत व्यवस्था रोजेका थिए भने 45%ले बहुदलीय व्यवस्था रोजेका थिए। तर यही अवस्थामा अहिलेका सरकारले राजतन्त्रको लागि जनमत सङ्ग्रह गराउने भन्ने कुरा असम्भव नै देखिएको छ। तर धेरै राजावादीहरू तत्काल जनमत सङ्ग्रह गराए भने जनताले गणतन्त्रको साटो राजतन्त्र रोज्ने पक्का रहेको बताउँछन्। उनीहरूले बेला बेलामा जनमत सङ्ग्रह गराउन जोडबल पनि गरेको देखिन्छ, तर सरकार भने त्यस्तो कुराको लागि तयार छैनन्। राजा ल्याउन सकिने अर्को तरिका भनेको प्रमुख राजनीतिक दलहरूको सहमतिबाटै पनि हो। यसका लागि राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले जोड दिएको मानिन्छ। उनी राजनीतिक दलबाटै सहमति गराएर संविधान संशोधनको पक्षमा रहेको पाइन्छ। शीर्ष नेताहरू प्रचण्ड, केपी ओली र शेरबहादुर देउवाले राजतन्त्र फर्काउन सहमत भए भने राजतन्त्र फर्कन समय लाग्दैन, तर त्यस्तो सहमति हुने सम्भावना अहिले नै देखिँदैन। बरु अहिलेको सरकार उल्टै राजावादीहरूलाई दबाउन नै अग्रसर भएको देखिन्छ। राजतन्त्र फर्काउन अर्को तरिका हो सशस्त्र विद्रोह। हुन त कङ्ग्रेस कम्युनिस्टहरूले पहिले पनि सशस्त्र विद्रोह गरेको इतिहास छ, तर सबैभन्दा लामो सशस्त्र विद्रोह गरेको इतिहास चाहिँ माओवादीलाई नै जान्छ। माओवादीले 2052 साल फागुन 1 गते सशस्त्र विद्रोहको घोषणा गरेका थिए। यस विद्रोहमा धेरैको मृत्युदण्ड, नरसंहार, अपहरण र अपराध भएको थियो। साथै नागरिक, विद्रोही, सेना र प्रहरी गरेर करिब 17,000 भन्दा बढीको मृत्यु भएको थियो। विक्रमसम्म 2063 साल मङ्सिर 5 गते तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र माओवादीका अध्यक्ष प्रचण्डले विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गरेपछि मात्रै यस युद्धको समाप्त भएको थियो। तर राजावादीहरू राजतन्त्र फर्काउन हतियार बोक्ने पक्षमा छैनन्। राप्रपाका सबै नेताहरू राजतन्त्र फर्काउन हिंसा नगर्ने पक्षमा नै देखिन्छन्। सैनिक कुबाट पनि राजतन्त्र फर्कन सक्छ। इतिहास हेर्दा राजा महेन्द्रले सैनिकको बलमा बीपी कोइरालाको जननिर्वाचित सरकारलाई कु गरेका थिए। त्यसपछि निर्दलीय पञ्चायत शासन सुरु भएको थियो। त्यस्तै राजा ज्ञानेन्द्र स्वयं आफैले पनि सैनिकको बलमा 2061 साल माघ 19 गते शासन सत्ता आफ्नो हातमा लिएका थिए। झन् म्यानमार, नाइजर, सुडान, माली आदि राष्ट्रहरूमा सेनाले प्रत्यक्ष हस्तक्षेप गरेर सत्ता परिवर्तन गरेको पाइन्छ। तर नेपालमा भने सैनिक कु अहिलेको अवस्थामा सम्भव देखिँदैन। त्यसमाथि राजावादी नेताहरू सैनिक कुको बलमा आएको राजतन्त्र टिकाउ नहुने अडानमा छन्। उनीहरू जनताबाटै वा जनताको अभिमतबाट आएको राजतन्त्र मात्रै दीर्घकालीन हुन्छ भन्ने विश्वास गरेका छन्। र अर्को राजतन्त्र फर्काउने हाइपोथेटिकल एप्रोच भनेको फरेन प्रेसर वा विदेशीहरूको दबावबाट पनि हुन सक्छ। अमेरिकी विदेश मन्त्रालयको अन्तर्राष्ट्रिय धार्मिक स्वतन्त्रता प्रतिवेदन 2022 अनुसार भारतको सत्तारूढ दल भाजपा आबद्ध संस्थाहरूले नेपालका प्रभावशाली नेताहरूलाई हिन्दू राज्यको पक्षमा वकालत गर्न पैसा दिने गरेको दावी गरेको थियो। साथै त्यस प्रतिवेदनले नेताहरूलाई, खास गरी राप्रपाका नेताहरूलाई भाजपा र हिन्दू सङ्गठनले नेपाललाई पुरानै हिन्दू राज्यमा फर्काउन दबाब पनि दिएको भनेर उल्लेख गरेको छ। तर राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले भने उक्त प्रतिवेदनलाई सन्तुलित, भरपर्दो र वास्तविकता प्रस्तुत गर्नबाट चुकेको र सम्पूर्ण विषय आफैमा सत्यता नरहेको भनेर अमेरिकी दूतावासलाई पत्राचार गरेको थियो। हुन त राजा आउँदैमा सबै कुरा ठिक हुन्छ भन्ने होइन। राजाको पालामा पनि नेपालमा भ्रष्टाचार र गरिबी थियो, तर केही विज्ञहरूको अनुसार राजाको पालामा अहिले जस्तो खुलेआम भ्रष्टाचार भन्ने थिएन। साथै राजनीतिक दलहरूलाई चेक एन्ड ब्यालेन्समा राख्न पनि राजतन्त्र आवश्यक रहेको उनीहरू बताउँछन्। तपाईँहरूलाई के लाग्छ, राजतन्त्र आउनु ठिक हो कि बेठिक हो? मुनि कमेन्टमा लेख्नुहोला। तपाईँहरूको दिन शुभ रहोस्। जय नेपाल।